Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
A policy dialogue for change.
म श्रीकृष्ण वाग्ले, नामबाट चाहिँ म त्यही चिनिन्छु। काठमाडौँ विश्वविद्यालयमा मलाई चिन्दै गर्दा म एसिस्टेन्ट प्रोफेसर, कक्षा कोठामा शिक्षकको रूपमा रहन्छु। केही विद्यार्थीहरूसँग सुपरभिजनमा रहन्छु, छलफलमा रहन्छु। घरमा मलाई चिन्ने हो भने म जेठो छोरो, कसैको बाबा, कसैको श्रीमान, यसरी नै मेरो परिचय बनेको होला। ओके,
मैले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ म हालै काठमाडौँ विश्वविद्यालयमा चाहिँ स्कुल काउन्सिलर र रिसर्चरको रूपमा कार्यरत छु। अनि मैले आफूलाई चिनाउनु पर्दा प्रोफेसनली चाहिँ म एउटा स्टुडेन्ट हो। अहिले म पिएचडी गर्दैछु स्कुल काउन्सिलिङ एन्ड साइकोलोजिकल वेलबिङमा। अनि मेरो सोसियली मैले आफूलाई परिचित गराउनु पर्दाखेरि चाहिँ म कसैको छोरी, कसैको श्रीमती, कसैको बुहारी, कसैको दिदी, बहिनी भनेर त्यसरी आफूलाई चिनाउन चाहेँ।
मेरो नाम चेतनाथ पन्त। अब अनुभवको हिसाबले चाहिँ टिचरको रूपमा काम गरेको लगभग 20 वर्ष बितेछ। स्कुल लेभलदेखि सुरु गरेँ, स्कुल लिडरसिपमा पनि 10 वर्ष जति काम गरेँ र अहिले म युनिभर्सिटी फ्याकल्टीको रूपमा पनि काठमाडौँ विश्वविद्यालयमा कार्यरत छु। फ्यामिलीमा चाहिँ म जेठो सन्तान, 3वटा बहिनीहरू अनि मेरो आफ्नो 2वटा नानी बाबुहरू छन्, एउटा बुबाको भूमिकामा, हस्बेन्डको भूमिकामा, त्यसरी नै अहिले आफ्नो रोल अगाडि बढिरहेछ।
मलाई जान्न मन लागेको चाहिँ हामीले आफ्नो परिचय दियौँ नि होइन, मेरो म यो हो भन्दै गर्दा मेरो परिचय त्यति नै हो। जसै अहिले हामीले परिचय दियौँ, आफूलाई चिनायौँ, त्यति नै हो जस्तो लाग्छ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ म चाहिँ यो जुन अहिले हामीले सबै परिचय दियौँ आफ्नो, अथवा विशेष गरी मेरो सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ मेरो एउटा प्रोफेसनल परिचय मात्रै हो। किन भन्दा म जे भित्र छु अनि जे बाहिर छु त्यो ठ्याक्क फरक छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ म भिन्न किसिमको छु जस्तो मलाई चाहिँ महसुस हुन्छ।
त्यसको मतलब हामीलाई बाहिरबाट जसरी अरूहरूले चिनिरहनु भएको छ त्यो परिचय अघि हामीले दिएछौँ है। अनि राशिकाले यो भन्न खोजेको हो, कतिपय कुराहरू हामीले नभनेका जीवन पनि हामी बाँचिरहेछौँ, जुन अघिको हाम्रो परिचयमा आइरहेको छैन होइन। भनिसकेपछि म को हुँ भनेर चिनाउँदै गर्दा त मैले जे चिनाउँछु त्योभन्दा धेरै अरू पाटो पनि मैले बाँचिरहेको छु, जुन मैले आफ्नो परिचय दिँदै गर्दाखेरि चाहिँ देखाइरहेको छैन। त्यो समग्रमा चाहिँ म होला, त्यतै भन्नु खोजेको हो। ओके,
मल्टिपल आइडेन्टिटी होइन, धेरै चाहिँ परिचयका आयामहरू छन्। अब आवरणमा एउटा परिचय छ अनि समग्रतामा हेर्ने हो भने त्यहाँ धेरै धेरै कुराहरू जोडिएको छ। अब खास गरी मेरो टिचिङ आइडेन्टिटी कुरा गर्दाखेरि चाहिँ क्लासको फर्स्ट बोय होइन, सबैले चाहिँ एप्रिसिएट गर्ने। अनि एसएलसी दिएँ, अनि त्यसपछि त्यो 3 महिना ग्याप थियो। ल अब तिमी 3 महिना तिमीलाई फुर्सद छ, अब कलेज पनि सुरु भएको छैन, रिजल्ट पनि आउँदैछ, तिम्रो राम्रै हुन्छ, ल तिमी चाहिँ 3 महिना चाहिँ स्कुलमा आएर पढाउन भनेर त्यो बेलाको प्रहरले चाहिँ भन्नुभयो। खुसी होइन, मलाई पढाउने अवसर पाएँ भन्ने भयो। त्यसपछि विद्यालयमा गएर 8, 9, 10मै इङ्ग्लिस म्याथ क्लास लिन थालेँ। अनि क्लास लिँदै गर्दाखेरि चाहिँ दाई भनेर नि त्यहाँ भाइ बहिनीहरूले सर भन्न थाले कि। अनि अरू हाम्रो गाउँमा अब मैले चाहिँ सिन्धुलीको कपिलाकोट माध्यमिक विद्यालयबाट चाहिँ एसएलसी दिएको, त्यो रेस्पेक्ट यस्तो गढ्यो, ओहो शिक्षक हुन पाए त यस्तो सम्मान पाइँदो रहेछ भन्ने भयो। अनि त्यही अनुसार मैले होइन 11-12 पनि मेजर इङ्ग्लिस लिएर एजुकेसन पढ्दै अगाडि बढेँ। मैले अरूमा बाँच्न ट्राई नै गरिनँ, त्यसैले त्यो शिक्षण पेसामा त्यसरी जोडियो। त्यही पेसाले चाहिँ अहिलेसम्म त्यही आइडेन्टिटी बनिरहेछ भनौँ,
परिचय बनाइरहेको छ।
परिचय त्यसरी बन्यो।
बनाइरहेछ। अनि त्यसैको विभिन्न आयाम, त्यसका विभिन्न रङहरूलाई हेर्ने प्रयास चाहिँ गरिरहेको छु।
अझ यसरी परिचय हामीले आफ्नो दिँदै गर्दाखेरि अझ मलाई त्यो परिचयको दायरामा हामी पुगिसकेका छैनौँ जस्तो लाग्छ कि। जस्तै कस्तो हुँदो रहेछ भने मेरो भाव कतातिर गइरहेछ, कहिले म अनायास रिसाउँदो रहेछु, अनि मलाई चाहिँ त्यो रिसा परिचयबाट चाहिँ चिनिँदो रहेछ होइन, त्यो परिचय मैले बनाउँदो रहेछु। कहिले त्यसै दङ्ग पर्दो रहेछु, कहिले खुसी हुँदो रहेछु होइन। अनि मलाई जसले त्यो खुसी भएको देखिरहेछ उसको अगाडि चाहिँ म खुसी भएको परिचय दिँदो रहेछु होइन। हुनसक्छ यो मान्छे हो, कहिले त्योसँग रिस, कहिले होइन जेलसी, इन्भे, स्याडनेस, त्यो विभिन्न भावनाहरू जता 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 जान्छ नि मेरो परिचय त्यता त्यतातिर बग्दो रहेछ है। अनि सुरुमा मैले चिनाएको म, त्यसपछि फेरि मैले लुकाएको नदेखाएको पाटोको पनि म भन्दै जाँदाखेरि अहिले फेरि हेर्दै गर्दा त भाव त कता जान्छ कता जान्छ, अनि जता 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 भाव जान्छ त्यता त्यता म हुँदो रहेछु। परिचय त्यति सजिलो त कहाँ रहेछ म को हो भन्नको लागि कि।
त्यो अत्यन्तै अप्ठ्यारो विषय हो जस्तो लाग्छ मलाई चाहिँ परिचय। हजुरले अघि भन्नुभयो जस्तै मलाई पनि चिन्दा चाहिँ नर्मली सबैजनाले चाहिँ एकदम चेयरफुल, एकदम हाई एनर्जीमा हुनुहुन्छ भनेर पनि, तर
अनि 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 वास्तवमा म त्यस्तै छु त, कहिले कहिले क्वेसन त आउँछ नि होइन।
छैन नि, अवश्य पनि छैन नि। कुनै यस्तो समय हुन्छ कि म त्यो हाई एनर्जी, म वास्तविक रूपमा त्यो दिनमा हाई एनर्जीमा नहुन पनि सक्छु, तर बाहिर मेरो प्रोजेक्सन चाहिँ म एकदम हाई एनर्जीमा देखिरहन हुन सक्छु, त्यो देखाइरहन हुन सक्छु।
त्यो देखाइरहेको छु।
किन भन्दा त्यो मबाट मलाई देख्ने, मलाई चिन्ने मेरो एउटा इमेज नै त्यही बनिसक्यो नि त। सो मैले आफूलाई मेरो परिचय त्यसरी दिइरहेको हुन्छु क्या, ल भाइब्रेन्ट राशिका होइन, एकदम अलवेज चेयरफुल राशिका भनेर त्यसरी भइरहेको हुनसक्छ। सायद त्यो दिन म अलिक उदास राशिका होइन, अथवा अलिकति शान्त बस्न मन पराउने राशिका, त्यो मलाई थाहा छ, म भित्रै थाहा छ, त्यो चाहिँ
जुन मलाई थाहा छ होइन, तर बाहिर प्रदर्शन चाहिँ जुन म हो त्योभन्दा फरक गरिरहेको छु भन्ने पनि म केही हदमा जानकार छु होइन।
थाहा छ मलाई, अवश्य थाहा छ नि। त्यो पनि मै हो, यो पनि मै हो होइन। त्यो अनेक जुन रङ छ नि म भित्र, त्यो सबै फेरि मै हो क्या।
भनेपछि म को हो भनेर एकैचोटि भन्न चाहिँ त्यति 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 सहज छैन है।
त्यति सजिलो छैन, छैन।
त्यो एउटा व्यक्तित्व त्यो निर्माण कसरी भइरहेको छ, अघि म्यामले पनि जोड्नुभयो, हाम्रो कसरी परिचय हाम्रो साथीभाइसँग होइन, हाम्रो रिलेटिभ्सहरूसँग हाम्रो व्यक्तित्व कसरी बनिरहेछ भन्ने कुरो चाहिँ यो अचम्म हुँदो रहेछ। एमफिलको क्लास थियो, टिचरले आएर फर्स्ट डेको क्लास परिचय गरौँ न भन्ने हिसाबले भन्नुभयो। अनि ल परिचय चाहिँ कसरी गर्नु पऱ्यो भने आफ्नो नामको फर्स्ट अल्फाबेट चाहिँ ट्याक्क होइन त्यही साउन्डबाट हुनुपर्छ भन्नुभयो। साथीहरूले छिटो छिटो गर्नुभयो। अनि मैले चाहिँ अब के गर्ने कसो गर्ने भनेर खासै अलिकति टाइम लागिरहेको थियो कि। अनि दुईतिर बस्ने दुईजना साथीहरूले ए तिमी चियरफुल चेतना, चियरफुल लेख न भन्नुभयो कि, तिमी स्माइली छौ होइन, चियरफुल लेख। त्यो ठ्याक्कै दुईजना साथीबाट त्यही वर्ड आयो कि। अनि मैले त्यही लेखेँ, अनि I'm cheerful Chetna भने। अब त्यो बाहिरी होइन, अब आवरणमा कसरी देखियो, साथीहरूले कसरी लिनुभयो, अघि सरले भन्नुभयो जुन त्यो identity is always in the making होइन, यो चाहिँ बनिरहने प्रोसेसमा हुने रहेछ। अनि अघि सरले भन्नुभएको जस्तै यो विभिन्न भावहरूले हामीलाई डोराइरहेको हुन्छ, कहिले रिसायो, कहिले रिसाएको, कहिले खुसी भएको होइन।
बनाउँदो रहेछ।
फेरि समग्रतामा देखिने एउटा परिचय जसले चाहिँ हाम्रो एउटा आइडेन्टिटी, त्यसलाई in a way public identity भनौँ न, त्यसरी पनि बनेको हुँदो रहेछ। फेरि आफूलाई लाग्ने, ओहो मलाई त सबैले चियरफुल भनिरहेछन्, म त रिसाउनु हुँदैन नि, कहिलेकाहीँ रिस उठ्यो भने पनि त्यो त्यसले ब्लक क्रिएट गरे जस्तो कि।
आफ्नो परिचय बनाउँथ्यो। हो हो।
अनि होइन मैले आज रिसाउनु हुँदैन थियो, म त साथीहरूले त सबैले चियरफुल भन्ने मान्छे सधैँ हाँस्नु पऱ्यो, कता कता त्यस्तो कुराले फेरि तनाव दिँदो रहेछ होइन।
त्यो हजुरलाई त्यस किसिमले अलग्गै एउटा भार महसुस हुन्छ सर? त्यो एउटा त्यो
त्यही त मलाई सबैले चियरफुल भनिरहेछन्, त्यो मान्छे त रिसाउँदैन होला होइन भन्ने उनीहरू लागिरहेछ। अनि मलाई कहिलेकाहीँ चाहिँ के लाग्थ्यो भने ए मैले आज रिसाएको यिनीहरूले देखेदेखि अनि थाहा पाउँथ्यो होइन, त्यस्तो हुन्छ।
अनि थाहा पाउँदै।
त्यसरी पनि होइन त्यो जो एउटा लुकेको परिचय सबै नदेखिन सक्छ, आवरणको एउटा परिचय।
यहाँसम्म हो हो हो, यहाँसम्म हामी जाँदै गर्दा कि मलाई लागेको छ हामीले अहिलेसम्म के छलफल गरिरहेको छौँ, आफ्नै परिचय चाहिँ के हो त, म चाहिँ हो चाहिँ के हो त हामी गइरहेको छौँ कि। र पनि अझै पनि त्यो त्यसको म चाहिँ पत्ता नलागेको जस्तो हो कि हो चाहिँ के, मेरो परिचय चाहिँ के हो। त्यसले समग्रता, विभिन्न कम्प्लेक्सिटी होइन, जेलिएको परिचयमा भइरहेको जस्तो देखिन्छ। अनि विभिन्न भावहरू आउँछ, त्यो भावले चाहिँ कहिले कस्तो बनाइरहेछ, कहिले कस्तो बनाइरहेछ, कहिले कस्तो परिचय दिइरहेछ। हामी यसो गरौँ न, अहिले चाहिँ अब के के समयको लागि चाहिँ त्यसलाई चाहिँ कन्टेम्प्लेटिभ इन्क्वायरी भन्छ कि, वास्तवमा हो चाहिँ को त होइन, म हो चाहिँ को त। त्यो सायद हामी चाहिँ कलेक्टिभ अवेरनेसमा एकछिन जाने होला, त्यो होसपूर्ण अवेरनेस के हो चाहिँ के हो त, प्रयास त अघि गऱ्यौँ।
यसैलाई बढी सर हजुरलाई मैले थोरै रिक्वेस्ट गरेँ, यसलाई नै बढी इलाबोरेट गरेर हजुरले चाहिँ हजुरलाई कसरी चिनाउनुहुन्छ त फेरि त्यस्तो रूपमा भनेर हजुरलाई मैले प्रश्न गर्न चाहेँ।
अघि हामीले भन्यौँ भने एउटा परिचय चाहिँ मैले देखाउने परिचय होइन, म परिवारमा के छु, विश्वविद्यालयमा के छु, साथीभाइको अगाडि के छु, त्यतिले पुगे त फेरि प्रश्न आयो होइन, मैले नदेखाएको त कति पाटाहरू छन्, त्यो पनि त म हो भन्ने आयो। त्यो सँगसँगै एकै क्षणमा कति भावहरू जान्छन् होइन, त्यसमा पनि एक दिनमा हेर्ने हो भने त कति कति भावहरू तरङ्गित भइरहेछन्, त्यो अनुसारले मलाई बनाइरहेको छु र चाहिँ अरूहरूलाई चाहिँ म त्यही अनुसार आफ्नो परिचय दिइरहेको छु, त्यो अनुसार मोडिफाई भइरहेको छ। त्यो सँगसँगै परिचयको कुरा गर्दै गर्दा चाहिँ अर्को आउँदो रहेछ कि हरेकले एउटा आदर्श आफू म, आदर्श आदर्श आइडल सेल्फ है, त्यो आदर्श म बनाइरहेको हुन्छ कि।
आइडल सेल्फ हो, आइडल सेल्फ।
त्यो आदर्श ममा मैले आफूलाई हेर्नु पर्यो भने चाहिँ अन्ततोगत खुसी हो कि खुसी म, खुसी भएको म, त्यो म छ छैन त्यो आफ्नै ठाउँमा छ। मेरो आदर्श म चाहिँ त्यो खुसी म हो कि? त्यस्तो आदर्श म छ हामीसँग?
मेरो चाहिँ आदर्श म भन्नुभयो भने ठ्याक्क म चाहिँ कस्तो भेट्छु भन्दाखेरि मेरो जुन बाहिरको जुन इमेज छ नि त्योभन्दा आदर्श म ठ्याक्क फरक छु कि सर। जस्तै अब म भाइब्रेन्ट होइन, एकदम चेयरफुल भनेर चिनिया छ भने म भित्रको आदर्श म चाहिँ एकदमै पिस लभिङ पर्सन, पिसफुल होइन, काम स्टेट अफ माइन्डमा चाहिँ आफूलाई चाहिँ
अन्ततगत म के भन्दा शान्त म,
शान्त म भनेर जुन चाहिँ आदर्श म भोलि पर्सि मैले आफूलाई भविष्यमा देख्दा पनि म एउटा शान्त होइन, एउटा पिसफुल स्टेटमा बसिरहेको म देख्छु।
त्यो चाहिँ आदर्श म।
सरको त्यस्तो
कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने आफूलाई होइन म चाहिँ यस्तो खालको मेरो पर्सनालिटी बनिरहेछ जस्तो लाग्ने, तर यो परिस्थितिले कहिलेकाहीँ अलिकति त्यो एउटा विरोधाभासपूर्ण परिचय चाहिँ क्रिएट गर्दो रहेछ। जस्तै मेरो फ्यामिलीमा एक प्रकारको इमेज छ होइन, उहाँले कुरा सुनिदिनुहुन्छ, हामी चाहिँ खुलेर होइन हामी सबै घरका मान्छेले कुरा गर्न सक्छौँ भन्ने लागिरहेको छ कि फ्यामिली मेम्बर्सलाई। अनि एक दिन चाहिँ उहाँहरूले एउटा योजना बनाउनु भएछ, मानौँ न एकछिन होइन, अब दसैँमा यसरी सेलिब्रेट गर्ने एउटा योजना बनाउनु भएछ। उहाँहरूलाई के लाग्यो भने यतिको प्रपोजल त उहाँले त एप्रिसिएट गर्नुहुन्छ होइन, उहाँ त हाम्रो कुरालाई एग्री गर्ने एउटा एग्रिएबल मान्छे हो नि त भनेर चाहिँ एलङ विथ रिलेटिभ्स आउनुभएछ। अब म कुन कुन मुडमा थिएँ, अब केले मनमा के खाइरहेको थियो भनौँ न, के के कुरा खेलिरहन्छ नि त होइन, त्यो फ्लक्चुएसन भइरहन्छ।
हो हो हजुर
अनि मैले अल अफ अ सडन यस्तो नि योजना हुन्छ, I don't agree होइन। अनि त्यो जुन एउटा एटमोस्फियर बनिरहेको थियो होइन, त्यो उहाँहरूको एक्सपेक्टेसन छ नि त्यो तोड्यो क्या वास्तवमा। अनि पछि मैले यसो रियलाइज गरेँ, अनि तिमी अरूको कुरा सुनिदिने होइन, अलिकति होइन अरू कुरा एग्री गर्ने होइन, त्यस्तो खालको नेचरको मान्छे यो रियाक्टिभ कसरी बन्यो? त्यहाँ त रिएक्टिभ सेल्फ मैले देखाएँ होइन। अब कहिलेकाहीँ त्यो परिस्थितिले, अब हामीलाई यो अनुभवले सिकाइरहेछ होइन, अध्ययनले सिकाइरहेछ, परिस्थितिले सिकाइरहेछ, त्यो लर्निङले नै हाम्रो परिचय बनाइरहेछ। अब मैले हेर्न खोजेको चाहिँ अब आफ्नो चाहिँ एउटा कम्प्यासियोनेट सेल्फ, एउटा करुणामय मेरो परिचय हो म होइन, आदर्श होइन,
त्यो चाहिँ आदर्श आदर्श
आदर्श म
त्यस्तो सेल्फ बनाओस् भन्ने हो।
सरको हाम्रो यो कुरामा जाँदै गर्दाखेरि अघि हामीले आफ्नो परिचयका के के पाटोहरू हेर्दै गयौँ होइन, अनि सँगसँगै के भन्यो भने हरेकको आफ्नो आदर्श म पनि छ, फेरि कतिको बाँचिएको छ आफ्नो ठाउँमा छ होइन। यो सुन्दै गर्दा चाहिँ के लागिरहेछ मलाई भने जति पनि जीवनको त्यो लय हुन्छ नि, त्यो लय पक्रने या लय भड्किने, त्यो हामीले अरूलाई देखाएको म, नदेखाको म र भित्र कतै सबकन्सियसमा रहेको चाहिँ आदर्श म होइन, त्यो कुन प्रधान हुने कुन कमजोर हुने त्यतैतिरको त्यो तरङ्गले चाहिँ म बनाइरहेको होला कि होइन। अघि मैले आफ्नो आदर्श म भन्दै गर्दा के भने म खुसी, अब प्रश्न आउँछ कि म त आदर्श म बाँचेको छु त होइन, म पुरा खुसी छु त। यहाँ चाहिँ एउटा प्रसङ्ग मलाई सेयर गर्न मन लाग्यो। जुन बेला एसएलसी दिँदै थियौँ त्यो बेला के के लाग्थ्यो भने एसएलसी दिएपछि त म खुसी भइहालेँ नि होइन, सबभन्दा ठुलो खुसी नै त्यही भयो, अब
सबसे ठुलो खुसी नै त्यही हो। हो हो हो
हो नि त।
प्राप्त गर्न के बाँकी छ होइन।
हो, अब त त्यो नै अल्टिमेट अचिभमेन्ट भयो नि त जीवनको।
नतिजा आएपछि एक दुई दिन त खुसी पनि भयो होला, तर त रह्यो त, प्राप्त त फेरि अरू धेरै गर्नुपर्ने नि। मास्टर्स सबभन्दा एजुकेसनको चाहिँ हायर एचिभमेन्ट त्यहाँ हुन्छ, मास्टर्स गरेपछि म खुसी हुन्छु, त्यो खुसी नै खोज्दै गएको त होला नि होइन। आदर्श त म त छैन त, फेरि खुसी खोजिएको। मास्टर्स सकियो, एक दुई दिन त खुसी भयो होला, अनि फेरि रह्यो त होइन। केले फेरि फेरि जीवनको अरू अरू विभिन्न पाटोहरू फेरि त्यसरी नै आइहाल्यो त। फेरि धेरै साथीहरूले भने, घर परिवारले भन्यो बिहे गर खुसी हुन्छस्, अरू अरूहरूको त्यस्तै कुरा छ होइन। बिहे गरेपछि खुसी भइन्छ, बिहे गरियो एक दुई दिन त भयो होला होइन, अनि बिहे गरेको आफ्नै खुसी छ होला होइन, तर त्यो दिगो भयो त फेरि, त्यो अनन्त गइरह्यो त। त्यो आफूले बाँचेको, त्यो आफूले खोजेको त्यो आदर्श मको जे खोजिरहेछौँ
त्यो सर हजुरले भन्नुभएको जति जति म खुसी नजिक जाँदैछु भन्ने मैले सोच्दै गएँ, त्यति त्यति नै मेरो खुसीको सीमा बढ्दै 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 गयो र म चाहिँ फेरि त्यति अचिभ गर्न सकिनँ भन्ने जस्तो हजुरले भन्न खोज्नु
त्यो
त्यो दौडमा
भएको त्यो दौडमा
एक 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 प्राप्तिलाई जे खुसी भनेर भनियो नि, यो प्राप्त गरेपछि म खुसी हुन्छु, त्यो कस्तो स्लिपरी छ कि, चिप्लिरहेछ कि।
खुसी चिप्लिरहेछ,
प्राप्त चाहिँ गरियो, प्राप्त गरियो होइन,
खुसी जस्तै मैले पक्रे पक्रे जस्तो लाग्छ, त्यो त
त्यो खुस्की।
त्यो पक्रियो पनि, अनि त्यो केही समय त पक्रियो पनि होइन, प्राप्त गर्यो भने, तर फेरि त्यो प्राप्त के को लागि गरेर गर्न खोजिरहेको थिएँ, खुसीको लागि गर्न खोजिरहेको थिएँ नि त होइन।
खुस्किहाल्छ एकछिन, केही समय त पक्रियो।
तर केही समयपछि फेरि त्यसले खुसी दिइरहेको छैन कि, फेरि अर्को प्राप्त गर्न मन लागिरहेको छ कि। मास्टर्स गरेपछि फेरि विद्यावारिधि गर्न मन लागिरहेको छ होइन, डक्टरेट गरेपछि त म बडो खुसी हुन्छु, एक दिन भइयो पनि, तर त्यो एचिभमेन्टले फेरि त्यो फेरि अगेन it's very slippery कि, फेरि चिप्लियो होइन। फेरि फेरि म के खोजिरहेको छु, अब त पुरा खुसी भएर बस्नुपर्ने हो नि त, फेरि के खोजिरहेको छु कि। अनि अघि राशिकाले भनेको त्यो बडो महत्त्वपूर्ण कुरा छ जस्तो लाग्छ है। एसएलसी दिइसकेपछि म खुसी हुन्छु भनेर मैले एसएलसी दिनको लागि त धेरै प्रयत्नहरू गरेँ नि त होइन, पढेँ लेखेँ, स्ट्रेसमा राखिरहेँ नि, त्यो खुसीको लागि मैले आफूलाई स्ट्रेसमा राखिरहेको छु। त्योभन्दा बढी स्ट्रेस मैले कहिले राखेँ? मास्टर्स गर्दा राखेँ, किन त्यो एचिभमेन्ट त्योभन्दा ठुलो एचिभमेन्टको लागि थियो होइन। जति ठुलो म खुसी खुसी स्लिपरी छ खोज्दै गइरहेको छु, झन् बढी ठुलो, झन् बढी ठुलो खुसी खोज्दै गइरहेको छु, त्यो खुसी प्राप्त गर्नको लागि झन् बढी आफूलाई स्ट्रेसमा राखिरहेको छु। त्योभन्दा बढी स्ट्रेस मैले आफूलाई कुन बेला राखेँ? विद्याबहादुरी गर्ने बेला राखेँ, किन अझ बढी आयतनको खुसी चाहिँ त्यो थियो नि त, मैले खोजेको खुसीमध्ये होइन। त्यो प्राप्त गर्नको लागि झन् मैले आफूलाई चाहिँ प्रेसरमा राखिरहेको छु, स्ट्रेसमा राखिरहेको छु, अनि बल्ल प्राप्त गरिरहेको छु। अनि प्राप्त गरिसकेपछि फेरि के भयो, एक दुई दिन त्यो आदर्श खुसी पाएको जस्तो अगेन स्लिपरी, फेरि म के खोजिरहेको छु कि कहाँ चाहिन्छ र?
You aspire something else होइन, त्यो खोजी
अब यो प्रश्न मैले राशिकालाई भने कि शान्त म आदर्श म होइन, अघि मेरो खुसी जसरी चिप्लिरहेछ होइन, त्यो शान्ति चिप्लिरहेको छैन।
अवश्य पनि मेरो पनि मलाई पनि हजुरले भने जस्तै गरी अहिले म ठ्याक्क रिलेट गरेँ क्या हजुरले यहाँ भन्दा भन्दै मेरो शान्ति पनि चिप्ली नै रहेको रहेछ क्या सर। जस्तै मैले चाहिँ मेरो जुन त्यो शान्ति छ नि, मैले चाहिँ मेरो कामसँग जोडिरहेको रहेछु कि ठ्याक्क अहिले मैले रियलाइज गर्दाखेरि चाहिँ मेरो कामसँग चाहिँ त्यो जोडिएको रहेछ क्या, my work है। जस्तै अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ आज मेरो अब कतिवटा list of task to do होला, म त्यो गर्छु अनि गरिसकेपछि म जस्तो चाहिँ म एकदम शान्त फ्रेम अफ माइन्डले बस्छु, म जस्तो आनन्द मन त्यहाँ कसैको पनि हुँदैन त्यो काम सकिएपछि। र म मेरो सिक्वेन्समा एभ्री डे रुटिनमा जे काम छ त्यो गर्छु पनि। त्यो गरेपछि सर कस्तो हुन्छ भन्दाखेरि ल आजको टास्क त मैले सकेँ, म एकछिन आरामले पनि बस्छु सर होइन। अनि त्यस पछाडि मलाई लाग्छ म जस्तो आज जस्तो अब केही छैन दिमागमा, म जस्तो शान्त मान्छे, I'm in peace सक्यो।
I'm in peace होइन, जे गर्नु थियो त्यो सकियो,
तर सर अब कस्तो छ भन्दाखेरि बस्छु त्यो म्याक्सिमम् 1 घन्टा होला कि सर, अब मलाई फेरि म अर्को काम लिन्छु या मेरो भोलि के काम छ त्यो आउन थाल्छ।
फेरि म अर्को काम लिइहाल्छु, त्यो आउनु थाल्छ।
अब मलाई त फेरि खुल्दुली हुन्छ क्या, अब त्यो त मैले गर्नु छ, त्यो अचिभ नगरेसम्म त फेरि मेरो अब फेरि म शान्त हुन सक्दिनँ।
अघि अघि मेरो खुसी जसरी चिप्लिरहेछ, शान्ति पनि त्यसरी चिप्लिरहेछ होइन। गरुन्जेल काम गरेर बस्न मन लाग्छ,
काम सकिएपछि खुसी भयो,
अनि त्यो सकिँदै गर्दाखेरि
सकिएपछि खुसी भयो,
खुसी
एकछिन शान्त भएको जस्तो लाग्छ,
एकछिन शान्त आनन्द भयो,
शान्त भयो
तर फेरि अगेन समथिङ कम्स।
फेरि अगेन भोलि के गर्ने, एकछिनपछि के गर्ने, मेरो त अर्को काम बाँकी छ भनेर चाहिँ फेरि त्यहीले मलाई स्ट्रेस भइरहेको हुन्छ कि
भनेपछि त्यो अशान्ति फेरि अशान्तितिर गयो, फेरि बेचैनी भयो, बेचैनी भयो।
फेरि अशान्ति, शान्ति खोज्नु नै अशान्ति भयो, बेचैनी भयो क्या।
अनि उहाँले के भनिरहनु भएको छ त्यसको गहिराइमा हेरौँ न, काम नगरेको म अशान्त हुन्छु,
काम सकिएपछि खुसी हुन्छु,
काम गर्नुपर्छ, काम गर्दै गर्दा I enjoy it होइन। अनि काम सकिएपछि I find म कम्प्लिट पिसमा होइन, म किन सक्नु नै थियो नि त मलाई त, र गर्दै गर्दा नि म रमाइरहेको छु होइन, गर्दै गर्दा नि I'm in piece, तर फेरि मलाई बेचैनी भइहाल्छ।
टास्क कम्प्लिट भएपछि।
कम्प्लिट भइसकेपछि फेरि मलाई केही न केहीमा
कम्प्लिट भएपछि त्यो होला maximum half an hour,
exact.
खोजिहाल्छु, केही न केही खोजिहाल्छु गर्नको लागि, बेचैनी भइहाल्छ होइन।
half an hour to 1 hour जान्छ होला, फेरि बेचैनी भयो, अब म के खोजिरहेको हुन्छु कि।
अगेन स्लिपरी के त्यसहरू केही छ यसमा?
अब यस्तो छ सर, अब होइन सरले ह्याप्पिनेसको कुरा जोड्नुभयो, अब अनि म्यामले त्यो एउटा आफ्नो शान्त स्वभावको कुरा जोडिरहनु भएको छ। त्यस्तो हुने रहेछ अनुभवहरू होइन। अघि जुन त्यो विरोधाभासपूर्ण कुरा आयो नि त, यो अचिभ गरेपछि म शान्त हुन्छु, तर त्यो काम सकियो, you aspire something else होइन, त्यो चिप्लिरहेछ, अथवा हामी त्यसको चाहिँ खोजीमा दौड भौताइरहेछौँ भनौँ न। भनेपछि हामी कहाँ अल्झिरहेछौँ, उल्झन के हो भन्ने कुरो नि होला। ओ मैले अघि जुन मेरो होइन एउटा करुणाको भाव, आफूतिरको करुणा, अरूतिर करुणा। अब अरूतिरको लागि चाहिँ मेरो के छ भने होइन, मेरो एउटा फिलोसफी भनौँ न, जस्ट लाइक मी स्ट्राटेजी कि जस्ट लाइक मी। यदि मलाई पीडा हुन्छ भने, कुनै कुराले मलाई पीडा हुन्छ भने मेरो साथीलाई पनि पीडा हुन्छ होइन, मेरो सहपाठीहरूलाई नै पीडा हुन्छ भनेर त्यसरी सोच्दाखेरि चाहिँ उनीहरूको परिस्थिति बुझ्न खोज्ने, उनीहरूको इमोसन बुझ्न खोज्ने होइन, केही आफूले सक्दो सपोर्ट गरौँ, एउटा पोजिटिभ इमोसन्स आफ्नो तर्फबाट होइन त्यहाँ रेडिएट होस्, भन्ने कुरा हो। त्यो compassion as far as possible positive emotion देखाउने होइन, अनि आफूले सक्दो सपोर्ट गर्ने, त्यो चाहिँ एउटा आफ्नो एउटा प्रेम भाव होइन, करुणा देखाउने कुरा भयो।
अब त्यो आदर्श भावमा आफूलाई पाइरहनु भएको छ त?
त्यो सधैँ नपाइँदो रहेछ होइन, कहिलेकाहीँ त्यो कन्ट्राडिक्सनहरू आइरहने। अनि मैले पछि अनुभव गर्दै गएँ होइन, अरूप्रति मैले एकदमै सपोर्ट गरिरहेको छु होइन, अरूप्रति मैले दयाभाव देखाइरहेको छु, अरूप्रति मैले कम्प्यासन देखाइरहेको छु भन्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो कम्प्यासन फटिक हुँदो रहेछ कि आफू पनि थकान भइरहेछ। अनि म प्रति चाहिँ खोइ त, म प्रति मैले के अनुकम्पा के देखाइरहेको छु होइन, त्यो कुरोले चाहिँ मलाई अलि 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 सोच्न बाध्य बनायो। होइन, मैले अरूको लागि त मैले सोचिरहेको छु होइन, that's very good अरूको बारेमा सोच्नु, तर मैले आफ्नै बारेमा चाहिँ सोच्नुपर्छ कि पर्दैन, यी प्रश्नहरूले मलाई अलिकति होइन यो कुरामा सोच्न अलिक बाध्य बनायो। अनि त्यसपछि मैले अलिकति स्टडी पनि त्यही हिसाबले गरेँ। अनि यसो त्यो समग्र भावहरू होइन त्यसलाई म्यानेज गर्ने कुराहरूमा यसो हेरेँ। अनि मेरो कहाँनिर चाहिँ मेरो आफ्नो होइन मेरो कुन सिग्नेचर स्ट्रेन्थ हो, मेरो चाहिँ कुन कुरो विकनेस हो भन्ने कुरोलाई पनि मैले निहाल्ने प्रयास चाहिँ गरिरहेको छु होइन। अनि मेरो चाहिँ अलिकति यो वेलबिङहरू भत्किनुको कारण, ध्वस्त हुनुको कारण चाहिँ यो यस भन्ने बानी रहेछ कि यस कसैले के गरौँ न यस हुन्छ, सर यसो गरौँ न यस, एउटा सेसन लिँदैन यस, अनि फेरि पछि चाहिँ यस्तो सेड्युल हुँदो रहेछ, यता पनि यस भन्यो यता पनि यस भन्यो, फेरि होइन।
अग्री गरिदिनु।
अनि
सरले अहिले जति पनि कुरा लिएर गइरहनु भएको छ नि, हाम्रो कुरालाई रिलेट गरेर हेरौँ। सरले के भनिरहनु भएको छ भने मेरो आदर्श भाव चाहिँ कम्प्यासन होइन। अनि मेरो प्रश्न सरसँग के थियो, त्यो बाँचिरहनु भएको छ त होइन? अनि सरले के भनिरहनु भएको छ, बाँच्ने प्रयास गरिरहेको छु, तर मेरो आदर्श म बाँच्दै गर्दा त्यसैले मलाई तनाव दिइरहेछ।
जस्तै कम्प्यासन फटिगकै कुरा गर्नुभयो क्या उहाँले, अब मलाई त्यसले नै हो तनाव।
त्यसैले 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 तनाव दिइरहेछ। किनभने जसले जे भन्दै नि यस भनिदिनुहुन्छ, because he is living his compassionate self.
Definitely
त्यहाँसम्म पुग्दै गर्दाखेरि मैले समातेको कुरा के, हामी तिनटैको आदर्श म, अनि तर फेरि हरेकको आदर्श म फेरि बाँच्न कोसिस गरिरहेको छु तर चिप्लिरहेछ भनिरहेछ भने त केले चिप्लाइरहेछ भने हेर्दै गर्दा चाहिँ हामी जता जता तरङ्ग गइरहेछ होइन, सरलाई के भइरहेछ, कसैले चाहिँ he's living his compassionate self, कसैले आएर चाहिँ यसो गरौँ न भनिदियो, उसलाई किन दुःखी बनाउनु होइन, तरङ्ग त्यतैतिर गयो, अब उहाँ त्यतातिर जानुभयो एन्ड त्यो कम्प्यासनेट सेल्फले चाहिँ आफैलाई हार्म गर्यो कि भन्ने अनुभव हुन थाल्यो।
त्यसको बहावसँग गइरहेछौँ क्या हामी।
अनि मैले मेरो आदर्श म चाहिँ खुसी भएको म कति भएको छ भएको छैन होइन, बाँच्ने प्रयासको लागि। अनि फेरि के भनिरहेको छु, त्यसलाई राम्रोसँग हेऱ्यो भने त त्यो स्लिपरी छ, चिप्लिरहेछ। किन चिप्लिरहेछ भने एउटा प्राप्त गऱ्यो खुसी हुन्छु कि भन्यो, फेरि अर्को प्राप्त गर्न मन लाग्छ। त्यसले त्यो पहिलाको खुसीभन्दा अझ बढी स्ट्रेसमा आफूलाई लिएर गएपछि त्यो प्राप्त हुन्छ होइन। अनि फेरि त्यो प्राप्त गर्यो, केही समय खुसी भए जस्तो लाग्छ, फेरि अर्को प्राप्त गर्न मन लाग्छ, बस्न मन लागिरहेकै छैन कि होइन। त्यो पनि त्यो मेरो त्यो सोच चाहिँ भावअनुसार अर्को अर्को ठाउँ खोज्न खोजिरहेछ कि, अनि त्यहाँ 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 आफूलाई लिएर जान खोजिरहेको छु र फेरि आफूलाई तनाव राखिरहेको छु।
सरले त्यसो भनिरहनु हुँदा त्यही त it connects very well होइन। अब हामी सधैँ दौडधुपमा हुन्छौँ होइन, विभिन्न एक्टिभिटिज छ, सबै कुराहरू छ। हामीले ह्याप्पिनेसको कुरा गरिरहँदाखेरि म शान्त रहन्छु होइन, हाम्रो चाहिँ शान्त स्वभावको कुरा गरिरहँदा मैले चाहिँ एउटा होइन म कम्प्यासनेट बन्ने प्रयास गरिरहेको छु।
हो, शान्त स्वभाव।
अनि अघि सरले पनि भन्नुभयो त्यो हामी अलिकति अलिकति रोकिएर मैले के गरिरहेको छु, कस्तो भाव ममा आइरहेछ होइन, म कहाँ पुगिरहेको छु भनेर यसो रोकिएर सेल्फ रिफ्लेक्सन गर्ने समय हामीले कति निकाल्छौँ होइन, कति निकाल्नुहुन्छ म्यामले, कसरी म्यानेज गर्नुहुन्छ यो कुराहरू?
म चाहिँ कुनै समय चाहिँ यसो आफूलाई हेर्ने हो भने चाहिँ म अब आफू अलि लामो समयदेखि चाहिँ प्र्याक्टिसनर मेडिटेसनको भएर पनि यसो आफूलाई चाहिँ बसेर एकछिन आफ्नो श्वास प्रश्वासमा हेर्ने चाहिँ म कोसिस गर्छु सकभर चाहिँ अलिकति आफूलाई त्यो यदि नै ठहराव कहिलेकाहीँ एकदमै त्यो उसमा बगिरह जस्तो लाग्छ भने चाहिँ त्यहाँनिर चाहिँ आफूलाई चाहिँ म एकछिन चाहिँ
अझ यहाँ चाहिँ प्रश्नमै जानु मन लागिरहेको छ कि मेडिटेसन प्र्याक्टिसनरको रूपमा चाहिँ आफूलाई लिनुभयो, अनि अधिकांश समय चाहिँ म शान्त रहनु पऱ्यो भने, when you are living your ideal self, शान्त रहनु पऱ्यो भने म आफ्नै श्वास प्रश्वासलाई हेर्छु र चाहिँ म आफ्नो स्वरूपमा आउँछु, होइन, आफ्नो रूपमा आउँछु। त्यो उहाँको प्रयत्न भयो।
तर म अझै पनि
सरले चाहिँ कहाँबाट सुरु गरिरहनु भएको छ भने एकछिन टक्क अडेर हेरिएको छौँ त, होइन, त्यसको लागि चाहिँ मैले यसको सहयोग लिइरहेको छु, होइन, श्वास प्रश्वासको त्यसमै ध्यान केन्द्रित गर्ने त्यो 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 सहयोग लिइरहेको छु भन्नुभएको छ। यो दुइटै कुरा हेर्दै गर्दा अघिदेखि हामी जहाँ आइरहेछौँ भने केही कुराले अशान्त, मेरो आफ्नो परिचय फरक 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 भइरहेछ, कहाँ विभिन्न तरङ्गहरू फरक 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 तरङ्गहरू आइरहन्छ, त्यसले मेरो आफ्नो छुट्टा छुट्टै परिचय, कहिले रिसको परिचय, कहिले खुसीको परिचय बनाउँदै जान्छ। अनि मेरो आदर्श सेल्फ एउटा छ, त्यो बाँच्नको लागि कोसिस गरिरहेछ, होइन, तर त्यो प्राप्त गरेपछि फेरि अर्को तरङ्गले फेरि अर्को प्राप्त गर्न खोजिरहेछ। त्यो सबै कुराहरू गर्दै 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 हामी कहाँ पुगिरहेछौँ अहिलेको छलफलमा भने, त्यसो हाम्रो प्रयास चाहिँ आफ्नो आदर्श सेल्फको लागि चाहिँ प्रयास चाहिँ कहाँनिर छ भन्दै गर्दाखेरि के भइरहेछ, कहिले कहिले म चाहिँ पज गरेर हेर्न चाहिँ खोज्छु, चटक्क रोकिएर हेर्न खोज्छु, होइन। म्यामले के भनिरहनु भएको छ, म श्वास प्रश्वासलाई हेरेर ध्यान चाहिँ आफ्नो आफ्नो रूपमा ल्याउन कोसिस गर्छु। त्यो दुइटैले के सङ्केत दिइरहेछ, भड्किरहेको विभिन्न भावहरूलाई चाहिँ एकीकृत गर्न खोजिरहेको जस्तो देखिन्छ कि, अनि त्यहीँनिर चाहिँ आफ्नो आदर्श बाँच्न खोजेको जस्तो, तर फेरि प्र्याक्टिकल्ली त फेरि it's slippery छ। अनि हाम्रो लाइफ कस्तो भइरहेछ, बटरफ्लाई, होइन, यो स्लिपरी भइरहेछ। अनि फेरि हामी जब अवेर हुन्छौँ अनि फेरि लिएर आउन खोज्छौँ,
फेरि त्यो
त्यो त्यो प्रेजेन्ट मोमेन्ट अवेरनेसमा हामी आउँछौँ।
आफ्नो उपायहरू खोज्छौँ, होइन, आफ्नो उपाय लिएर आउन खोज्छौँ। अनि फेरि नेचर त फेरि के छ,
फेरि उड्छ,
उठ्छ, होइन। त्यही त्यसमै म बनिरहेछ, त्यसमै राशिकाको म बनिरहेछ, होइन, त्यसमै चेसरको म बनिरहेछ।
अब यो कस्तो हुँदो रहेछ भने सर,
त्यो रङ्गिनै म होला, त्यो रङ्गिन जुन छ नि त्यो नै म
त्यो
यस
हो,
एक्सेप्टेन्स, त्यो एक्सेप्टेन्स, होइन।
एक्सेप्टेन्स।
एक्सेप्टेन्स हो कि
यो कस्तो हुँदो रहेछ भने जस्तै अब कसैले सल्लाह माग्न आउनुभयो भने चाहिँ होइन, म्यामले भन्नुभयो सर मलाई आज कस्तो तनाव भइरहेछ भन्यो भने चाहिँ मैले के भन्छु भने म्याम हजुरलाई तनाव भइरहेछ ल होइन सँगै गएर कफी खाउँ न, अथवा हजुर चाहिँ घर गएर ध्यान गर्नुहोस् होइन। I have many advice, I can give a list of advice to somebody else होइन। तर म आफैलाई केही भइरहेछ भने मैले आफूलाई चाहिँ कस्तो सल्लाह दिन्छु कि एक्चुअली हाम्रो नेचर चाहिँ कस्तो रहेछ भने we are very good adviser to others but very अब त्यो ब्याड त नभनौँ, we are very rude to in most of the cases we are rude to our self.
others, ourselves.
कहिलेकाहीँ अब कोहीसँग रियाक्टिभ भयो अनि घर गयो तनाव गऱ्यो, आज किन रियाक्टिभ बनेको है, तिमीले सबैले चियरफुल भने मान्छे, सबैले आधा यस्तो राम्रो होइन वाउ भने मान्छे रिसाइदिने त्यो हुन्थ्यो कि मलाई पनि। अनि मैले पछि कस्तो लाग्यो, रिसाउँछु त म त I'm a normal human being, मलाई रिस उठ्छ होइन, म त्यो अतीत सम्झेर अब फेरि म तनाव भयो नि हो, मैले के हुनु पऱ्यो, म अवेर हुनु पऱ्यो, अब आगामी दिनमा चाहिँ म नरिसाउने प्रयास गर्नु पऱ्यो। अब म चाहिँ रिसाएँ अथवा म रियाक्टिभ भएँ भनेर म त्यहाँ आफू त्यहाँ सफिसियन्ट रहेनछु होइन, म अपुग रहेछु, मेरो कमजोरी देखियो भनेर म त्यसैमा रिग्रेट गर्न थालेँ भने त फेरि मेरो होइन अहिलेको प्रेजेन्ट मोमेन्टलाई पनि त्यसले असर पार्ने भयो।
मेरो
यसमा चाहिँ मेरो थोरै अलिकति अर्कै धारणा छ कि जस्तै म नहुने भन्दा पनि म जे भइरहेको छु नि पहिला सुरुमा चाहिँ त्यसलाई वाच गर्ने कि, जस्तै म रिसाइरहेको छु, सरले अघि भन्नुभयो नि म रिसाइरहेको छु, म अलि रियाक्टिभ भइरहेको छु, पहिला चाहिँ हामी त्यो दृश्य भाव भन्छौँ नि, त्यसलाई चाहिँ हामी चाहिँ सरी द्रष्टा भाव होइन, अनि अझ साक्षी भाव भनौँ, द्रष्टा भाव भन्दा पनि साक्षी भाव भनौँ।
द्रष्टा साक्षी भाव भनौँ न,
अनि त्यो चाहिँ हामीले वाच गर्ने कि बसेर आइरहेछ गइरहेछ, ममा यो तरङ्गहरू उठिरहेछ।
वाच चाहिँ किन गर्ने कि होइन? त्यो वाच चाहिँ के, त्यो साक्षी भावमा जान चाहिँ किन खोजे? फेरि फेरि हामी त्यहीँ पुग्दैनौँ र त्यो साक्षी भाव पनि किन लिन खोजिरहेछ? कति पनि जज नगरिकन जे छ त्यही रूपमा म हेर्छु होइन। त्यो भन्दै गर्दा के गर्न खोजिरहेछौँ? भड्किरहेका विभिन्न तरङ्गहरूलाई फेरि एक ठाउँ लिएर आउन खोजिरहेको छौँ। प्रयास त त्यहीँ छ नि। साक्षी भावमा जानु भनेको पनि गर्न खोजेको त हामी होइन, म जे छ त्यही रूपमा मलाई हेर्छु र मेरो अगाडि जे छ उसलाई म त्यही रूपमा हेर्छु भन्दै गर्दा हामी
साक्षी अलि नन जजमेन्टल पनि हुनुभयो नि त। साक्षी त म हेर्छु तर म नन जजमेन्टली, सेल्फ जजमेन्ट पनि नगरी हेर्छु कि
आफूलाई पनि हो सेल्फ जजमेन्ट पनि नगरिकन
नन जजमेन्टल चाहिँ हुन फेरि किन खोजेँ कि? जजमेन्टल हुने बित्तिकै म भड्केँ, तरङ्गले अन्त अन्त लिएर जाने भयो कि होइन। नन जजमेन्टल हुनु भनेको फेरि फेरि आफ्नै ममा मेरो आदर्श म, शान्त म, खुसी म होइन, कम्प्यासनेट म, त्यहीँ ल्याउन खोजेँ होइन र होइन। प्रयास त फेरि अनि फेरि फेरि हामी कहाँनिर छौँ, तर त्यहाँ मात्रै राख्न खोजिरहनु चाहिँ आफैमा फेरि अर्को स्ट्रेस दिनु रहेछ कि। किन यो स्लिपरी छ। अनि यस बरु अवेर हुनु भनेको चाहिँ मैले त्यसलाई हेरेर कति त्यो भड्किन खोज्छ अनि फेरि म मेरो स्वरूपमा आदर्श ममा आउने प्रयास गर्छु। यही प्रयासको तानाबाना नाच होइन, योलाई यो नै म,
हो। अहिले सरले हो
म नाच्दै रमाउने, म
एक्ज्याक्टली हो
यो नै म, यो नै म, कहिले यता जान्छ र त्यसलाई हामीले कति एक्सेप्ट गरिरहेछौँ।
त मुख्य त एक्सेप्टेन्सै रहेछ नि
हो।
एक्सेप्टेन्स।
त,
मैले जस्तै अहिले सरले भन्नु, मैले त्यो सो आत्मकरुणाको कुरा गर्दाखेरि, सेल्फ कम्प्यासनको कुरो गर्दाखेरि होइन, मलाई कहिलेकाहीँ उदाहरण दिन मन लाग्ने चाहिँ अब त्यो चिडियाखानामा बाघ हुन्छ होइन, अरू चाहिँ एकदम डरलाग्दो जनावरहरू हुन्छ। त्यो जनावरहरूलाई हामीले बाहिरबाट जिस्काउनु त मिल्यो नि होइन, किनभने we know that त्यो जनावर चाहिँ कहाँ छ भने त्यो चाहिँ केजभित्र छ।
केजभित्र छ।
हामी बाहिरबाट जिस्काउनु पनि मिल्यो, फोटो खिच्न पनि मिल्यो यदि अलाउ छ भने होइन। अब मानौ त्यो जनावर केजबाट निस्क्यो भने त हाम्रो भाग भाग हुन्छ नि त होइन। तर त्यो केजभित्र त्यो जनावर होइन्जेलसम्म त हामीले त त्यसलाई त्यही हिसाबले गर्न मिल्यो नि।
हुन्छ।
मैले कनेक्ट गर्न खोजेको के भनेदेखि अब एज अ ह्युमन बिङ ममा आउँछ त होइन, सरलाई देख्दा मलाई रिस उठ्ला, तर मलाई रिस उठ्यो सर भनेर भनिहाल्यो भने त कुरो सिद्धिहाल्यो नि त। भनेपछि त्यो जुन नेगेटिभ इमोसन्स जसलाई मैले सिम्बोलिकल्ली त्यो केजभित्रको चाहिँ जुन त्यो फेरोसियस एनिमल्सको रूपमा भने नि सर, त्यो साँच्ची भएमा हामी बस्यौँ नन जजमेन्टल भयो भनेदेखि त्यो इमोसन्सहरू डरलाग्दा इमोसनहरू छन् तिनीहरूलाई पनि जिस्काउन पाइँदो रहेछ, किनभने they are inside cage. त्यो हामी अवेरनेस भयो भने चाहिँ त्यो अवेरनेसले त्योसँग खेल्न पाइयो, ताकि त्यो जेल त्यो चाहिँ त्यो पिन्जरा तोडेर बाहिर ननिस्कियोस् कि।
त्यो आफ्नो
त्यो यदि हामी अवेर भएनौँ भने चाहिँ त्यो निस्किने खतरा भएर अनि यो हाम्रो जुन होइन जुन एउटा आइडियल सेल्फ जुन कम्प्यासनको कुराहरू गरिरहेछौँ, हामीलाई दुःख
अवेरनेस नै केन्द्रमा रहन सक्छ।
अवेरनेस जस्तै एक्सेप्टेन्स हुने भयो अनि अवेरनेस
त्यसले गर्दा हो राइट
दुईटा।
हुने भयो, दुईटा मुख्य कुरा हुने भयो त।
र अर्को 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 यसले के सङ्केत दिइरहेछ? स्टिलनेस होइन।
एक्ज्याक्ट
स्टिलनेस।
हाम्रो स्वरूप, आदर्श स्वरूप त म खुसी भन्दै गर्दाखेरि म स्टिलनेस होइन, त्यो म जुन रूपमा छु त्यही रूपमा रहँदाखेरिको खुसी।
हो। सरले स्टिलनेस भन्नुहुँदा मलाई भन्न मन लाग्यो कि सर, अब म होइन 10 वर्ष हेड टिचरको रूपमा नि काम गऱ्यो, अनि बिहानै स्कुल पुग्नुपर्ने, विद्यार्थीको इस्यु, टिचर्सका इस्यु, स्कुल पुग्दाखेरि 4-5 जना टिचरको मेसेज आइसकेको हुन्थ्यो, सर बिदा चाहियो के चाहिएको होइन। अब त्यहाँ धेरै प्यारेन्ट्सको फोन आइरहे, अनि धेरै तनाव, त्यो धमिलो पानी जस्तो कि सर होइन, पुरा धमिलो पानी जस्तो केही छैन, क्ल्यारिटी नै छैन होइन। अनि त्यही हिसाबले चाहिँ अनि घर फर्किन्थ्यो, अनि घरमा त्यही अनुसार कुरो हुन्थ्यो नि। अब ती घरको कुरा होइन, फ्यामिलीको कुरा, ती कुराहरू हामीले जुन अघि पछि नर्मल लिन्थ्यौँ नि, त्यो एकदम त्यो धमिलो पानी जस्तो बनाए बेलामा चाहिँ त्यो नर्मल्ली पनि लिँदो रहेछ कि, अनि त्यहाँ पड्किने अथवा त्यहाँ रियाक्टिभ हुने। त्यसो हुनाले अलिकति हामीले अघि रोकिने कुरा, पजको कुरा गऱ्यौँ नि, यो अलिकति हामीले यो सेटल the dust भन्छ नि, अलिकति थेग्रिने मौका, अलिकति सङ्लिने मौका हामीले आफूलाई दिइरहेका छ कि छैनौँ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट।
सरको यो उदाहरण ल्याउँदै गर्दाखेरि गजबको लागिरहेछ है।
हजुर
हामीले खोला तलाउमा, तलाउ शान्त तलाउ, अघि हामीले शान्त आदर्शमाको कुरा गऱ्यौँ, शान्त तलाउमा ढुङ्गा कतैबाट फाल्यौँ भने तरङ्गिहाल्छ होइन, तरङ्गिहाल्छ।
तरङ्गिहाल्छ, रिपल रिपल
स्वरूप त त्यो शान्तै थियो नि त। कुन बेला तरङ्गियो भने ढुङ्गा हानेपछि तरङ्गियो होइन। त्यसलाई मिलाउने क्रममा त्यो मिलाउने तनाव लिएर फेरि अरू ढुङ्गा हान्न थालियो, अरू बाँध लगाउन थाल्यो भने त्यो तरङ्ग त तरङ्ग नै भइरहने भयो कि त्यो आफैमा त्यो त्यो स्वरूपमा नजाने भयो,
हो, स्वरूपै बिगारिदिने भयो कि।
नजाने भयो।
हो हो हो, भड्किरहने भयो,
त्यो भड्किरहने भयो होइन। अनि सरले भन्नुभएको यो कुरा मलाई घत लागेको कुरा चाहिँ अहिलेको यो हाम्रो यो आधुनिक मानव समाजले चाहिँ बिर्सिन लागेको कुरा चाहिँ एकछिन पज, टक्क अडिएर
पज,
त्यो थेग्री नै दिनु पऱ्यो नि।
थेग्रिन दिन चाहिँ हामीलाई यति हतारो छ, बिहानदेखि बेलुकासम्म के के लुट्नु छ लुट्नु छ होइन।
पज एन्ड रिफ्लेक्ट होला सायद, पज एन्ड रिफ्लेक्ट
अनि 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 त्यो
त्यसको लागि टाइम हो,
त्यसको लागि
थेग्रिन दिन त्यसलाई एउटा स्ट्रेस, अघि राशिकाले भनेको कुरा कि काम गर्दै गर्दा म शान्त हुन्छु, त्यो प्राप्त गरिसकेपछि केही समय शान्त हुन्छु, तर फेरि मलाई अर्को काम गर्न त्यो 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 त्यसले मलाई चाहिँ एकछिन अशान्त दिइहाल्छ, म अर्को काम लिइहाल्नुपर्छ।
किनभने त्यो अर्को काम गरेन भने अर्को साथीले गरिसकेको छ, म चाहिँ पछाडि पर्छु कि भन्ने होला नि त फेरि।
त्यो पनि हुन्छ एट मोमेन्ट्स होइन।
ए होइन।
त्यो शान्तपन चाहिँ लामो समयसम्म कुन बेला रहला भने कति हदसम्म चाहिँ त्यो थेग्रिने समय दिइरहेछ। तर हामीलाई यति चाँडो स्क्रोल गर्नु छ नि, जीवन त कता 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 गयो कि, यति चाँडो स्क्रोल गर्नु छ, अनि एउटा काम सकेपछि फेरि अर्को काम गर्नु सकिन्छ, फेरि अर्को काम गरिहाल्नु पर्ने छ।
नयाँ फिड चाहिरह्यो कि स्क्रल गर्नु छ,
त्यो अहिले अहिले हामीले बिर्सिएको चाहिँ अहिले अहिले हामी यो बुँदामा आयो कि pause, stop for some times and see.
क्विक जम्प के, Stop and reflect, त्यही हो, पज रिफ्लेक्ट।
अनि अनि वाट्स नेक्स्ट, अब के गर्ने सोचेर
त्यहाँ त जानु छँदैछ
जानु,
त्यो पज र रिफ्लेक्टको पार्टै हामीले स्किप गरिरहेको छौँ कि
र त्यसले
जीवनको मर्मलाई तनाव दिने
नै तनाव दिइरहेको छ।
त्यसले नै तनाव दिइरहेछ।
यसबाट हामी यसमा पुग्न खोजेको हो, प्राप्तिलाई खुसी मान्दा रहेछौँ। अगेन it's very slippery होइन, प्राप्त गरेपछि नि खुसी त भइँदो, केही समय त भइँदो रहेछ, अगेन it's slippery. त्यसो हो भने अघि राशिकाले भनेको जस्तो काम गर्दै जाँदा गर्दै गर्दा चाहिँ खुसी हुन्छ, अनि प्राप्त गरेपछि फेरि अर्को प्राप्त गर्न मन लाग्छ होइन। त्यसले के सङ्केत गरेको, हामी अहिले यहीँ रहँदाखेरि र काममा पुरा डुब्दाखेरि मेरो आदर्श खुसी, राशिकाको आदर्श शान्त होइन, अनि चेस सरले भन्नुभएको आदर्श म कम्प्यासनेट, कामप्रति full of compassion with the work होइन,
Here and now in the process,
in the process, right,
here and now in the process होइन, र flow with flow flow
त्यो हो exactly त्यो flow of life.
flow of life,
flow of here and now in the process.
here and now.
अनि जीवनको रङ हेरौँ न, त्यो स्पेक्ट्रम अफ लाइफ होइन,
प्राप्तिलाई खुसी हेर्न खोज्यो भने पनि त्यो स्लिपरी रहेछ
एक्ज्याक्टली
होइन। अनि केही भएपछि म शान्त रहन्छु भन्यो भने पनि रिपल इफेक्ट त आइ नै रहँदो रहेछ होइन। हामीले जुन बेला स्वीकार्न सक्छौँ, मैले जे अहिले गरिरहेको छु म पुरा डुबेर गइरहेको छु र अहिले गइरहेको छु, here being here complete प्रेजेन्समा काममै छु, अहिले म बोल्दैछु, पुरा डुबेर बोलिरहेको छु भने आँट पनि त्यहीँ आउला होइन, तनाव पनि म बिर्स्यौँला होइन, कुनै हतारो नै छैन।
त्यहाँ डुबेर गइरहेको छु। हो, त्यो मिनिङफुल इङ्गेजमेन्ट हुन्छ।
छैन, मिनिङफुल इङ्ग्लिस।
यहाँ अहिले हामी बोलिरहेछौँ, डुबेर बोलिरहेछौँ।
हो, यो कला चाहिँ यो प्रक्रियामा रमाउने कला,
हामीले कम्प्यासन भने पनि, शान्त आदर्शमा भने पनि, खुसी आदर्शमा भने पनि त्यो सबैको समग्रता चाहिँ अहिले here now in the process, काम गर्दै गर्दा होइन, काम गर्दै गर्दा इन the process म कति डुबिरहेको छु।
समग्रता,
शान्त पनि त्यहीँ होला, खुसी पनि त्यहीँ होला,
अनि त्यो कामले अर्थ पनि त्यही दिन्छ, मिनिङ त्यहाँबाट आइरहेको हुन्छ।
कम्प्यासन पनि त्यहीँ होला होइन।
समग्रतामा त्यस्तै नै देखिन्छ सर। त्यो जीवनको एउटा कला, जीवन जिउने एउटा कला होइन, र आफूलाई बुझ्ने कला, रोकिने, रिफ्लेक्ट गर्ने र एउटा पोजिटिभ इमोसन। वास्तवमा पोजिटिभ इमोसनको हामी कुरा गर्छौँ, पोजिटिभ इमोसनमा मान्छे जाने बित्तिकै अलिक मान्छेलाई ओपन माइन्डेड बनाउँछ कि पोसिबिलिटी खोजियो नि त होइन। फेरि ह्युमन बिइङ्स चाहिँ बाई नेचर धेरै पोसिबिलिटी चाहिँ बोकेर आएको होइन हामी ह्युमन बिइङ्स। त्यो पोसिबिलिटीलाई एक्सप्लोर गर्नको लागि चाहिँ पोजिटिभ इमोसनले चाहिँ कन्ट्रिब्युट गर्ने कुरा भयो। अघि सरले भन्नुभएको जस्तो हामी with positive mindset, with growth mindset होइन, त्यो प्रोसेसमा रमायौँ भने सायद त्यो जीवनको एउटा नयाँ आयाम
लयमा गइरहन्छ जीवन।
लयमा जान्छ, एउटा फ्लोमा जान्छ।
नबुझिँदो तरिकाले अनि लाइफको फुलेस्ट पोटेन्सियल पनि त्यसरी नै मलाई रिसिभ गर्छौँ होला जस्तो लाग्छ कि मलाई चाहिँ।
या हो, एक्ज्याक्टली
कम्प्लिट प्रेजेन्स उसले here and now दिइरहेछ भने त
हो,
We are expecting nothing at the moment, yet we are achieving so many things के त्यो भइरहेछ क्या त्यही बेला जस्तो लाग्छ मलाई त।
because we are mindful of what we are doing.
We are mindful of what we are doing क्या।
and it's flowing in the flow.
Yes,
Yes,
जीवन लय खुसी, जीवन लय खुसी,
यति हो।
Satya Shivam Sundar.
सुन्दर।
A policy